कहीँ कतै हाम्रो देश त खतरामा, देशको क्षेत्रफल खतरामा पर्ने पो हो कि, यो कारणले गर्दाखेरि भारतले त अब के भन्छ भन्ने कुराहरू तरङ्गित भएर मन्थन भइराखेको छ कि सबैसँग छलफल भइराखेको छ। हामीहरू पनि 6जना, डाक्टर पीताम्बर शर्मा, डाक्टर द्वारिकानाथ ढुङ्गेल, म, डाक्टर जगत भूषाल इत्यादि भएर हिजो हामीले एउटा सूचना निकाल्यौँ 6जना गरेर। यो त राष्ट्रको धारणा विपरीत राष्ट्रघाती कुरो भयो, किनभने नेपालले भारतको सिमाना मिच्दैन, मिच्नै सक्दैन। किन? भारतले नेपालको सिमानामा 45,000 जना सशस्त्र प्रहरी तैनात गरेको छ। हेर्नुहोस्, हामी नेपालीले अब नेपालगञ्ज साइड, बर्दियाको साइडमा सिमानामा काटेर उतातिर फाटाफुटुक केही गर्न लाग्यौँ भने त्यो भारतीय एसएसबीले नेपालीको खुट्टा भाँच्छ। कतिपय खुट्टै खाएका छन् नेपालीहरूले छ भने नेपालले गएर त्यत्रो चाहिँ अब चाहिँ अतिक्रमण गर्ने त कुरा आउँदैन नि अघि। त्यस कारणले गर्दाखेरि यो सोह्रै आना गलत कुरा हो, प्रधानमन्त्रीले माफी माग्नुपर्छ जनतासँग भनेर हामीले चाहिँ जारी गरेका छौँ। अब एउटा विज्ञप्ति जारी गरेका छौँ। यो आजको पेपरहरूमा पनि धेरै ढङ्गमा चाहिँ आइराखेको छ। अब यस्तो अवस्थामा हामीले के गर्ने त भनेर भन्दाखेरि चाहिँ यो सार्वभौमिकतामै दखल पर्ने कुरो भएको हुनाले मेरो विचारले प्रधानमन्त्री बालेनले माफी माग्ने होला छैन कि, तर उहाँको पार्टीले माफी माग्नुपर्छ कि। अब माफी माग्नको निमित्त रवि लामिछाने आज भारत भ्रमणमा जाँदै हुनुहुन्छ कि। अब कतिले मलाई सोधे यो कुरो बालेनले उठाएको कुरो र हाम्रो लिपुलेख लिम्पियाधुराका कुरा चाहिँ अब हाम्रो रवि लामिछानेले गर्नुहुन्छ कि गर्नुहुन्न होला भन्ने भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने यो त राजनीतिक भ्रमण हो। भारतीय जनता पार्टीको अध्यक्षले राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको अध्यक्षलाई निम्तो गर्यो, 4जना जाँदैछन् 3 दिन 4 दिनको भ्रमणमा हो कि। र अहिलेसम्म पनि मलाई लाग्छ हाम्रो रवि लामिछानेले प्रधानमन्त्री सभामन्त्री इत्यादिलाई भेट्ने कुराको तय भएको छैन। यद्यपि चाहिँ कोसिस भइरहेको होला कि, तर मलाई चाहिँ अहिले के भन्नु मन लाग्यो भनेदेखि प्रधानमन्त्री नरेन्द्र मोदीलाई हाम्रो रवि लामिछानेले भेट गर्यो भने अनि प्रधानमन्त्री मोदीले रवि लामिछानेले हामीलाई उहाँलाई धाप धाप दिएर अच्छा किया है आपने, आपका प्रधानमन्त्री ने ठीक ठीक बोला, नेपालले भी हमारा जमिन इन्सुर किया है, ठीक किया भन्यो भने गर्ने के हेर्नुहोस् त। त्यो कारणले गर्दाखेरि अब हुनसक्छ मोदी कम चलाक छ अघि, यस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि सतर्क हुनुपर्छ, यसमा हाम्रो कूटनीतिक परिचालन हुनुपर्छ अघि। अब त्यसकारण हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेले यो पूर्ण राजनीतिक भ्रमण दुई देशको पार्टीको, भारतीय जनता पार्टी नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्ध विस्तार गर्ने कुरोको मात्रै गर्नुपर्छ, यसमा अरू कूटनीति सुटनीति सीमाको कुरा गर्नु हुँदैन भन्ने लाग्दछ। र अब सञ्चारकर्मीले पनि यो कुराहरूलाई उजागर गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, राम्रोसँग छानबिन गरेर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको कुरा चाहिँ गलत भएको हुनाले गर्दाखेरि अब यस्तो कुरा गलत कुरा भन्न हुँदैन। र प्रधानमन्त्रीले आफ्नो जिब्रो चिप्लाएको हो, एक्सटेम्पोर बोल्दाखेरि चिप्लाएको हो भनेदेखि अब केही पछि केही बोल्नु हुँदैन र माफी माग्नुपर्छ। उहाँले माफी माग्नु भएन भनेदेखि तत्कालीन भनौँ अब के अरे पार्टीले पनि यसलाई माफी मगाउनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। अरूहरूको के धारणा छ अरू मलाई थाहा छैन। ल, सबैलाई धन्यवाद।